हाम्रो शिला अनावरणको कार्यक्रम छ। मुख्य अतिथि परराष्ट्र मन्त्री माननीय डाक्टर श्री आर्जु राणा देउवाज्यूबाट यो प्रशासनिक भवनको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गरे। माननीय परराष्ट्र मन्त्री डाक्टर श्री आर्जु राणा देउवाज्यूबाट धनगढी उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय प्रशासनिक भवनको समुद्घाटन भयो र यो समुद्घाटनका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण नगरवासीको तर्फबाट, वडा नम्बर 2 कार्यालयको तर्फबाट उहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद छ।
यहाँ कहाँको हो, कहाँको हो, यहाँ कति हुन लाग्यो मान्छे।
ज्यूबाट वडा अध्यक्षज्यूको कार्यकक्ष पनि निरीक्षण गर्नुभएको छ। यो धनगढी उपमहानगरपालिकालाई को लागि एउटा सुअवसर हो। आइरन लेडीको नामले चिनिने हाम्रो परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाज्यू हाम्रो चाहिँ बिचमा हुनुहुन्छ। हाम्रा लागि एउटा सौभाग्यको क्षण हो। आज धनगढी उपमहानगरपालिकाको यो पाँचौं कार्यक्रम हो। अति व्यस्तता र उहाँको स्वास्थ्य अवस्थाका कारणले गर्दाखेरि पनि हामी यो कार्यक्रम गर्दैछौँ। र अब मैले यहाँ सम्मान पत्र वाचन गरेर सुनाउँदैछु। स्वर्गीय मोहनबहादुर शाह, धनगढी 2 कैलाली। स्वर्गीय पिता श्री लोकेन्द्र बहादुर शाह तथा स्वर्गीय माता श्री टेक कुमारी शाहका कोखबाट पुत्र रत्नका रूपमा रुकुम जिल्लाको मुसिकोट खलङ्गामा विक्रम सम्वत 1998 सालमा जन्मनु भई विक्रम सम्वत 2052 असोज 2 गते स्वर्गारोहण हुनुभएका स्वर्गीय पुण्य आत्मा मोहनबहादुर शाहले यस सुदूरपश्चिम प्रदेश धनगढी 2 कैलालीमा थायीवासीका रूपमा रही सक्रिय राजनीतिमा रहँदै भूमिगत जीवन निर्वाह गर्दा समेत दीन दुखीहरूको सेवामा तल्लीन रहँदै शिक्षा क्षेत्रको सेवा विकासमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। यसै क्रममा विक्रम सम्वत 2043 सालमा शैलेश्वरी प्राथमिक विद्यालयको स्थापनार्थ स्थानीय बासिन्दाहरूको समस्यालाई दृष्टिगत गर्दै 2 कट्ठा जग्गा समेत उपलब्ध गराएको योगदानको उच्च मूल्याङ्कन गर्दै उक्त विद्यालय स्थापनाका लागि मन, वचन र कर्मले सहयोग गर्नुहुने स्वर्गीय मोहनबहादुर शाहलाई मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। इति सम्वत 2081 माघ 27 गते रोज 1 शुभम धर्मराज ओझा वडा अध्यक्ष, धनगढी उपमहानगरपालिका वडा नम्बर 2 वडा कार्यालय को छोरा नरनारायण शाह मनु ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर अर्को चाहिँ सम्मान कार्यक्रम छ स्वर्गीय बद्रीनाथ भण्डारीज्यूको। स्वर्गीय बद्रीनाथ भण्डारी, धनगढी 2 कैलाली। स्वर्गीय पिता कुञ्जरमणि भण्डारी तथा स्वर्गीय माता इन्द्रादेवी भण्डारीका कोखबाट विक्रम सम्वत 1983 सालमा डोटी जिल्लाको निरौली गाउँमा जन्मिनु भई विक्रम सम्वत 2077 सालमा स्वर्गारोहण हुनुभएका पुण्य आत्मा स्वर्गीय बद्रीनाथ भण्डारीले दर्जनौं सामाजिक संस्थामा रही योगदान पुर्याउनु भएको योगदान अविस्मरणीय छ। विशेष गरी सुदूरपश्चिमको शिक्षा क्षेत्रको विकासका लागि भौतिक तथा आर्थिक सहयोग गरी दानवीर व्यक्तित्वको उदाहरण बन्नुभएका बद्रीनाथ सामुदायिक अध्ययन सिकाइ केन्द्र धनगढी 2 बैयाभेडीका संस्थापक अध्यक्ष स्वर्गीय बद्रीनाथ भण्डारीले यस वडा कार्यालयलाई हालसम्म निशुल्क भवन उपलब्ध गराई सहयोग गर्नुभएकोमा यहाँको उच्च कदर गर्दै मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ र सम्मान पत्र ग्रहण गरिदिनु हुन यस केन्द्रका अध्यक्ष चित्रा भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यही हो दुई कट्ठा। मैले होइन, यो जमानामा हो। यिनले होइन, यिनका बट्टाले हो क्या मनुभाइले।